विनाशकारी भूकम्पमा आफ्नो घरबार तथा आफन्त गुमाएका पीडित परिवारलाई सरकारले विभिन्न चरणमा राहत दिने बताइरहेको छ। हुन त सरकारले पहिलो चरणको राहत वितरण अन्तर्गत बस्नका लागि त्रिपाल, खाद्यान्न सामग्री, मृतकका परिवारलाई केही आर्थिक सहायता उपलब्ध गराइसकेको जनाएको छ। वैशाख 12 गतेपछि भूकम्प पीडितलाई पहिलो चरणको राहत वितरण गर्ने कार्य सकिन नपाउँदै वैशाख 29 गते मंगलबार गएको शक्तिशाली भूकम्पबाट थप जनधनको क्षति भएपछि ती ठाउँहरूमा पनि सरकारले राहत पठाउने काम गरेको थियो। वैशाख 29 गतेको भूकम्पले पनि सरकारलाई राहतको भार बढाएको हो। सरकारले अहिलेसम्म पहिलो चरणको राहत वितरणमा मात्रै 3 अर्ब भन्दा बढी रुपियाँ खर्चेको बताए पनि पीडितहरूले राहत नपाएको गुनासो भने उस्तै छ। सरकारले पहिलो चरणको राहत वितरण गर्ने काम सकेसँगै अब दोस्रो चरणमा भूकम्पबाट आफ्नो घरबार गुमाएकाहरूलाई पुनर्वासको व्यवस्था गर्नतर्फ लागेको गृह मन्त्रालयको भनाइ छ।
विस्थापितहरूलाई आवासको व्यवस्था गर्नको लागि अहिले त हामी तत्काल जुन हल्का चिज हो र तत्काल गर्न सक्नुको लागि चाहिँ हामीले पाल त्रिपालतर्फ हामीले भन्यौँ र यहाँले भने जस्तै अर्को पनि कोणबाट पनि कुरो के आएको छ भन्दाखेरि यो अत्यन्त अब धेरै अब बर्खायाम सुरु हुँदैछ, त्यो बेलामा यो हामीलाई यसले थेग्दैन, त्यसकारण जस्ता पाताहरू चाहिँ दिने हो भने यसले चाहिँ उसलाई बर्खालाई पनि थाम्छ र यसले केही दिगो हुन्छ भन्ने कुराहरू पनि आइसकेको छ।
सरकारले वर्षायाम नजिकिए पनि तत्कालै वासस्थानको व्यवस्था गर्न पीडित परिवारलाई जस्तापाता दिने हो कि केही रकम नै उपलब्ध गराउने भन्ने बारे अझै स्पष्ट हुन सकेको छैन। प्रधानमन्त्री सुशील कोइरालाले घर पूर्ण रूपमा क्षति भएकाहरूलाई राहत स्वरूप 2 लाख रुपियाँ उपलब्ध गराउने घोषणा गरे पनि त्यो कहिले कसरी कार्यान्वयन हुने हो टुङ्गो छैन। वैशाख 12 गते र त्यसपछिको शक्तिशाली भूकम्पमा परी मृत्यु हुनेको संख्या 8200 भन्दा बढी पुगेको छ भने 18,000 भन्दा बढी मानिस घाइते भए। त्यस्तै 3 लाख भन्दा बढी घर पूर्ण रूपमा क्षति भयो भने हजारौं मानिसहरू घरबारविहीन भए। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।